साथीहरू, ल मैले एउटा फाइल निर्माण गरेको छु। यो हेर्नु त, यो मेरो फाइल हो। ओपन गरेँ मैले। welcome, त्यसपछि you have 253 days left means यो के भन्दैछ र? यो भन्दैछ कि हामीहरूले यो फाइललाई जम्मा 253 दिनको लागि मात्र युज गर्न सक्छौँ, त्यसपछि यो अटोमेटिक एक्सपायर हुन्छ। के तपाईँ पनि सोच्दै हुनुहुन्छ कि कुनै फाइल कसैलाई सेयर गरौँ भने कुनै पार्टिकुलर टाइमसम्म मात्र युज गर्न सक्ने? ल कसरी यो भयो त? ल हेरौँ त कसरी यो निर्माण गर्ने हो। अब योलाई निर्माण गर्नुको लागि हामीहरूले सबैभन्दा पहिला एक्सेल फाइललाई ओपन गरौँ, न्यू ब्ल्याङ्क वर्कबुकलाई चुज गरौँ। यो हामीहरूको एउटा न्यू ब्ल्याङ्क वर्कबुक आयो। यसमा हामीहरूले केही डाटा टाइपिङ गरिदिउँ। ल यहाँ डाटा भइहाल्यो। यसमा जनवरी फरवरी गरिदिउँ। यहाँ पनि हामीहरूको ड्र्याग गरिदिउँ, सबै आइहाल्यो अटोमेटिकली। यो हामीहरूको डाटा भयो। अब के गर्ने त? यहाँ हामीहरूले यसमा सेभ गरौँ। हामीहरूले यसलाई सेभ गर्नुको लागि फाइल मेनुमा जाऊँ, सेभ एजमा क्लिक गरौँ। त्यसपछि हामीहरूले अब डेस्कटपमा चुज गरेर यहाँ कुनै नाम दिइहालौँ, जस्तै मैले लेखेँ टेस्ट फाइल। एक्सेल वर्कबुकमा क्लिक गरौँ, त्यो टाइप हो। फेरि हामीहरूले Excel macro enable workbook choose गरौँ, किनभने यसमा नै हामीहरूको कोड रन गर्छ। त्यसपछि सेभमा क्लिक गरिदिउँ। सेभमा क्लिक गरिसकेपछि अब हामीहरूको यो फाइल सेभ भइहाल्यो टेस्ट फाइलबाट। अब हामीहरूले यसमा के गर्ने त? ल हेरौँ साथीहरूले। त त्यसको लागि हामीहरूले आल्टको साथमा F11 गरौँ। हामीहरूको आइहाल्छ डेभलपर अप्सनमा भएको VBA code. यहाँबाट गर्ने अथवा डेभलपरमा जाने, भिजुअल बेसिकमा क्लिक गर्ने तापनि हामीहरूको सेम विन्डो आउँछ, अथवा आल्टको साथमा F11 गर्ने। अब यहाँ हामीहरूले के गर्ने त? सिम्पल छ, ध्यान दिएर हेर्नुहोला। हामीहरूले यहाँनिर हेर्न सक्छौँ कि के छ, सिट फर्स्ट छ अनि this workbook छ। हामीहरूलाई लाक वर्कबुकमा लगाउने हो, त्यसैले हामीहरूले this वर्कमाथि क्लिक गर्छौँ। यो जनरल अप्सनलाई हामीहरूले चेन्ज गर्छौँ वर्कबुकमा। त्यसपछि यहाँ हामीहरूको प्राइभेट सब भनेर एउटा सेक्सन आउँछ, जस अन्तर्गत हामी कोड लेख्छौँ। Dim DA as date, EX as date. त दुवै हामीहरूको जुन DA छ त्यसलाई करेन्ट डेट मान्छौँ अनि EX जुन हो त्यसलाई हामीहरूले एक्सपायरी डेट मान्छौँ। अब यहाँ हामीहरूको के दिनु पर्यो? डिक्लेयर गरिसकेपछि हामीहरूको DA equal to हामीहरूको DA equal to now, now भन्नाले हामीहरूको दिन्छ करेन्ट डेट, जुन अहिले हामीहरूको सिस्टममा सेट छ त्यो डेट दिन्छ। जस्तै एक्सेलमा यहाँ यदि हामीहरूले इक्वल टु गरेर now function use गर्छौँ भने त्यो करेन्ट डेट दिन्छ। त्यस्तै त्यहाँ पनि करेन्ट डेट इन्सर्ट गराउनको लागि हामी now select गर्छौँ अथवा लेख्छौँ। त नाउले के गर्छ? सिस्टमको तत्कालको डेट भन्नाले करेन्ट डेट दिन्छ। फेरि हामीहरूको तल लेख्छौँ EX equal to कुनै डेट दिनु पर्यो जहाँसम्म त्यो फाइल अभाइलेबल हुन्छ युज गर्नुको लागि, मिन्स भ्यालिड डेट दिनु पर्यो। डबल क्वाटेसनमा मैले दिइहालेँ 2020 21 6 30 भन्नाले 2021 36सम्म। त्यति गरिसकेपछि अब के गर्ने त? MSG box क्वाटेसनमा welcome दिन्छौँ, स्वागत गर्छ। त्यति गरिसकेपछि अब यहाँ हामीहरूको condition if DA greater than जुन सिस्टमको डेट छ EX, यदि हामीहरूको नाउ जुन अहिलेको डेट हो टाइपिङ गरिएको डेट भन्दा बढी भयो भने के गर्ने त?
त हामीहरूको सिस्टमको डेट यदि हामीहरूको एक्सपायरी डेट भन्दा एबभ भयो भने त फाइल क्लोज गर्ने हो। त्यसैले if DA greater than EX then message box हामीहरूको इन्फर्मेसन सो हुनु पर्यो, the date has expired, please contact, यो नम्बर मैले आफ्नो दिएँ, फर कन्ट्याक्ट फर पर्चेज, यति हामीहरूले दिएँ, thank you. यति लेखिसकेपछि यदि हामीहरूको यो डेट सिस्टमको डेट एक्सपायरी डेट भन्दा धेरै भयो भने हामीहरूनिर यो मेसेज दिनुपर्नेछ र सँगै हामीहरूको यो मेसेजलाई सो गराउनको लागि भिबी इन्फर्मेसन लेख्नुपर्नेछ। त भिबी इन्फर्मेसन कमा गरेर लास्टमा दिनुहोला, भिबी इन्फर्मेसन यो भयो, एन्टर हान्नु साथीहरू। त्यसपछि के गर्ने अब त हामीहरूले दिएको डेट जुन हो त्यो त म्याच खायो। अब यो त इन्फर्मेसन मात्रै दिन्छ तर त्यो फाइल पनि क्लोज गर्ने हो। त त्यो फाइललाई क्लोज गर्नुको लागि के गर्ने, त्यसको लागि हामी अझै लेख्नेछौँ। के लेख्नेछौँ ध्यान दिएर हेर्नुहोला। Application dot display alert equal to false। यसले के गर्छ कि हामी जब क्लोज गर्छौँ फाइललाई त त्यहाँ जुन यस नो क्यान्सलको अप्सन दिन्छ कि सेभ गर्ने कि नगर्ने, त्यो दिँदैन। त यो हामीहरूको फाइदा हुन्छ कि त्यो दिँदै दिँदैन अप्सन, डाइरेक्ट यो फाइल क्लोज हुन्छ। त्यसपछि एक्टिभ वर्कबुक डट क्लोज, जुन हामीहरूको यो वर्कबुक छ एक्टिभेटेड, त्यो मेसेज सो गरिसकेपछि त्योलाई गर्नु पर्यो क्लोज कि हामीहरूको यो वर्कबुक क्लोज हुन्। त्यसपछि एप्लिकेसन डट क्वाट भन्नाले अटोमेटिक क्वाट भइहालोस्, हामीहरूको जुन एक्सेल एप्लिकेसन ओपन हुन्छ। यति हामी दिन्छौँ। यदि हामीहरूको सिस्टमको डेट दिएको एक्सपायरी डेट भन्दा एबभ भयो भने यो मेसेज सो गर्नुपर्ने छ। मेसेज सो गरिसकेपछि त्यो वर्कबुकलाई क्लोज गरी हामीहरूको एप्लिकेसनलाई अफ गरिदिनु पर्नेछ। यदि यो बाहेक भयो भने अर्को कोड लेख्छौँ जसमा लेख्छौँ else MSG box quotation you have quotation close and double quotation with blank for space and ex minus da and double quotation and फेरि क्वाटेसनमा days left कमा गरेर यो इन्फर्मेसनलाई पनि सो अप गर्ने हो। त्यसैले VB information end if then end sub। यति गरिसकेपछि यो कोड हामीहरूको कम्प्लिट भयो। अब हामीहरूको यहाँ जुन छ सिस्टमको डेट, त्यो डेट र हामीहरूको जुन एक्सपायरी डेट क्लियर गरेका हुन्छौँ, यदि दुवैलाई कम्पेयर गर्दाखेरि सिस्टमको डेट एक्सपायरी डेट भन्दा बढी भयो भने यो मेसेज सो गर्नेछ। मेसेज सो गरिसकेपछि एप्लिकेसन हामीहरूको क्लोज गर्छ। भएन भने हामीहरूको त्यो डेटलाई काउन्ट गरेर दिन्छ कि कति दिन अहिले हामीहरूको यो एक्सपायरी डेट नजिक छ भन्नाले कति दिन हामी यसलाई युज गर्न सक्छौँ। त्यसपछि यसलाई हामीहरूको कोड भइहाल्यो। अब फाइललाई क्लोज गरौँ। क्लोज गरिसकेपछि फेरि ओपन गरौँ, इनेबल गरौँ, इनेबल कन्टेन्ट एक्सेलले दियो welcome, okay गरौँ and you have 29 point something days left। अब 29 days left, decimal point end गरे छैन, केही पनि आपत्ति पर्दैन। 29 डेज लेफ्ट, त्यति दिन हामीहरूको यो फाइल अहिले वर्क गर्छ, त्यो पछि हामीहरूको फाइल गर्दैन। अब त्यसलाई हामी कुनै पनि डाटा लेख्न सक्छौँ। अब यो डेटलाई फेरिबाट हामी चेन्ज गर्न पनि सक्छौँ।
कसरी गर्ने त? फेरि डेभलपरमा जाऊँ, भिजुअल बेसिकमा क्लिक गरौँ, त्यसपछि कोडनिर आएँ। अब यो कोडलाई मैले चेन्ज गरेँ, 5 गरिदिएँ भन्नाले यो एक्सपायर भयो। अब यसलाई क्लोज गरौँ। योलाई हामीहरूले क्लोज गरेर फेरिबाट हामी ओपन गरौँ त हामीहरूको के दिन्छ यहाँ हेर्नु त। ओ welcome, okay गर्दाखेरि the date has been expired, please contact यति फर पर्चेज, thank you. छ नि कमालको। अब त कोही युजै गर्न सक्दैन। ओके गर्ने बित्तिकै त्यो हामीहरूको फाइल क्लोज भयो, यहाँनिर देखा पर्दैन। न त युज गर्न मिल्छ न त मोडिफाई गर्न मिल्छ। यसको फाइल विथ डेट लिमिटेसन कहीँ पनि सेन्ड गर्न सक्छौँ। मजाले गर्नु, तपाईहरूले यसको युज अवश्य गर्नु। Thank you friends.